यहाँ दुवैजनालाई स्वागत छ।
Thank you, thank you so much.
धन्यवाद।
हजुर, प्रेम गीत 2 को प्रचार प्रसार कस्तो हुँदैछ, तयारी कस्तो हुँदैछ?
अब प्रेम गीत अस्ति भर्खर हामी नेपाल टुर गरेर आइयो पहिलो चरणको। हामीले सबै त्यहाँको लोकल मिडियाहरूलाई अनि त्यहाँबाट हाम्रो यो कभर सङ कम्पिटिसनको अलिकति जानकारी दिएर आयौँ र अब प्रचार प्रसार भइरहेछ सबै, अब मिडियाबाट पनि हामीलाई सपोर्ट भइरहेछ।
हजुर, अब कभर सङ कम्पिटिसन पनि आयोजना गर्नुभएको छ, यसले फिल्म प्रचारलाई कतिको सहयोग पुर्याउला? राम दाई के भन्नुहुन्छ?
होइन, फिल्म प्रचारलाई त अभियसली यसले गर्छ नै, हाम्रो चाहना त्यही हो। तर के भने प्रचार प्रसार मात्रै गर्दाखेरि चाहिँ प्राय हाम्रो फिल्म बजारमा चाहिँ प्रचार प्रसारको माध्यम एक ढङ्गले गर्दै जाने र त्यो एकाङ्की जस्तो एकतर्फी जस्तो हुने। तर एसोसिएसनले चाहिँ के गर्छ भन्दाखेरि प्रचार प्रसार गर्दै जाँदाखेरि चाहिँ दर्शकहरूसँग अनि दर्शकहरूको माझमा हुनुभएको ट्यालेन्टहरूसँग सिधै कन्ट्याक्ट गर्छ क्या, जोड्छ, ताकि एसोसिएसनसँग उहाँहरूको सम्बन्ध सदाको लागि जीवित रहोस् होइन। हामी त्यस्तो खालको काम पनि गर्छौँ।
हजुर।
यसो गर्दाखेरि चाहिँ अपनत्व के दर्शकसँग अपनत्व एउटा दर्शाउने, ताकि एउटा बिजनेस आफ्नो ठाउँमा छ होइन। अब यो पब्लिसिटीको विभिन्न तरिकाहरू हुन्छ, तर हामीलाई चाहिँ यो तरिका किन बेस्ट लाग्यो भन्दाखेरि हामी दर्शकसँग डाइरेक्ट कनेक्ट हुन सक्छौँ।
हजुर, रारासम्मको यात्रा छायाङ्कनको लागि कस्तो रह्यो? छायाङ्कनका केही रमाइला कुराहरू जोडिदिनुहोस्।
राराको ऊ चाहिँ कस्तो भन्दाखेरि एकदमै हाम्रो लागि त भनौँ न के भन्ने, लाइफमा एक किसिमको अलग अनुभव हुन्छ नि। यत्रो वर्ष भइसक्यो होइन, उमेरले पनि अब, तर कस्तो भन्दाखेरि कहिलेकाहीँ यस्तो मोमेन्टहरू आउँछ।
हजुर।
त्योभित्र चाहिँ प्रेमगीत टूको छायाङ्कनको समय रह्यो, खास गरी मेरो लागि चाहिँ। अब त्यहाँ रमाइलो कुरा भन्नुपर्दाखेरि चाहिँ कस्तो भने एकदमै चिसो, हामी -4-5 डिग्रीमा हामी रहेर पनि हामीले काम गऱ्यौँ। अनि बिहान किचन डिपार्टमेन्टले बनाएर दिएको चिया एकछिन ढिला भयो भने सेलाइसक्ने होइन। अनि धारामा पानी चाहिँ ट्याकट्याक हान्नुपर्ने होइन, अनि बल्ल आउने, यस्तो खालको चिसोमा बसेर हामीले काम गऱ्यौँ। त्यो पनि एकदमै हाम्रो लागि चाहिँ रमाइलो थियो।
हजुर, अब प्रेम गीतले जुन हाइप र जुन व्यापार गर्यो, प्रेम गीत 2ले पनि त्यही त्योभन्दा बढी व्यापार गर्नेछ भन्ने मा चाहिँ लगानीकर्ताको के छ?
होइन, त्यो अभियसली त्यसभन्दा त डबल त्रिपल चौगुना नै व्यापार गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ। जस्तो हाम्रो टिमले गरेको मेहनत, जुन चाहिँ हामीले जुन लेभलमा काम गरेका छौँ, जुन क्यानभासमा रहेर काम गरेका छौँ, त्यो हिसाबले पनि दर्शकले माया गर्न पर्छै पर्छ। त्यो त अब किनभने त्यो मेहनत हेर्नको लागि भने दर्शक हलसम्म जानु पऱ्यो। त्यो भएपछि बिजनेस प्रेम गीतभन्दा त बढी भइ नै हाल्छ। हामीले अब प्रेम गीत हिट भयो, हामी चाहिँ अब फाइदा खानुपर्छ प्रेम गीत दुईबाट, एउटा सानो थोरै लगानीमा फिल्म बनाउनुपर्छ, एउटा धेरै मेहनत नलागिकन छिटो फिल्म बनाएर छिटो फाइदा खानुपर्छ भन्ने एउटा त्यो हेतुले गएको भए भए दर्शकको आश त्यति धेरै हुन्थेन। हामी चाहिँ अब फिल्म अझै मेकिङलाई पनि उत्कृष्ट, अलिक ठुलो क्यानभास, जुन क्यानभासमा हामी पोखरादेखि मुस्ताङसम्मको एउटा ट्राभललाई हामीले स्टोरी बनाएर प्रेम गीत बनाएका थियौँ भने यसपालि हामीले मुर्मादेखि बर्मासम्मको यति ठुलो क्यानभास छ कि हामीसँग, जुन चाहिँ अब रारा पुग्न नै 5 दिन लाग्छ, हामी त्यहाँ नै 18-19 दिन सुट गरेका छौँ। भनेपछि यो जस्तो कि मैले पनि भोलि फेरि अब यत्तिको ठुलो प्रोजेक्ट बनाउन सक्दिनँ होला, यस्तो स्टोरीमा काम गर्न सक्दैन होला, जुन अहिले मैले यो एडिटिङमा हेर्दाखेरि पनि त्यो मलाई चाहिँ त्यो कुराहरू खेलिरहन्छ कि। त्यो हुनाले चाहिँ यसबाट म धेरै नै आशावादी छु, किनभने त्यत्तिकै मेहनत हाम्रो टिमको, अनि त्यहाँबाट काम पनि त्यस्तै, हामी त्यस्तै लोकेसन्सहरू, त्यो स्टोरीले नै हामीलाई मुर्मा बर्मासम्म लिएर गएछ भनेपछि केही न केही छ यसमा। त्यो हुनाले चाहिँ व्यापारिक हिसाबमा पनि धेरै आशावादी छु।
हजुर। यहाँ रहनुभएको क्यारेक्टरहरूको चुजिङ चाहिँ कसरी गर्नुभयो?
क्यारेक्टरहरूको चुजिङ भन्नाले अब सबभन्दा पहिला चाहिँ अलिकति स्टोरीभित्रको क्यारेक्टरमा खास गरी प्रेम र गीतको कुरा गर्दाखेरि पहिला प्रेम गीतमा चाहिँ केटा अलिकति सोझो इनोसेन्ट टाइपको अनि केटी चाहिँ एरोगेन्ट त्यस्तो थियो भने यसपालि ठ्याक्कै अपोजिट छ। अनि अपोजिट छ र केटी फेरि अलिकति सोझो टाइपको यस्तो खालको छ। र अरू अब उसको फ्यामिलीहरू यिनीहरू छ, यी दुवैको फ्यामिलीहरू। अब जहाँसम्म क्यारेक्टर चुजको कुरा गर्दाखेरि चाहिँ गीतको कुरा चाहिँ बढी आइरहेछ बजारमा।
हजुर।
यो चाहिँ कस्तो भने एउटा बर्माको नेपाली मूलको बर्मेली केटी को रोल हो गीतको चाहिँ। अनि हामीलाई एकदमै न्यू फेस हामीलाई चाहिएको थियो र काम गर्न सक्ने पनि, किनभने पहिला प्रेम गीतको जुन एउटा हाइप हो, अब त्यसमा क्यारेक्टर मतलब आर्टिस्टमा त हामीले कुनै गर्नुपर्ने मतलब कम्प्रोमाइज गर्ने त्यस्तो खालको स्थिति नै थिएन। र अश्लेषाको कुरामा चाहिँ ऊ अलिकता थिएटरतिर नलेज भएको, एक्टिङको बारेमा चाहिँ अलिकता जानकारी राख्ने, गर्न सक्ने त्यस्तो खालको मान्छे हो। त्यसकारण ऊ न्यू फेस पनि हो अनि बर्मादेखि आउने एउटा क्यारेक्टर, त्यो कारणले हामीले उसलाई लियौँ।
फिल्मको हाइपसँगै कुरा गर्नु पर्दाखेरि न्यू फेसलाई राख्दाखेरि फिल्म रिस्कमा पुग्दैन, के के भन्नुहुन्छ?
रिस्क हुँदैन, त्यो जमाना अब गइसक्यो।
अह।
अहिले त झन् नयाँ राख्यो भने अझै बढी हाइप हुने स्थिति छ क्या बजारमा।
अह।
जस्तो कि अब नयाँ केटा, जस्तो आशिष सेनले अब नयाँ केटा र केटी ल्यायो भने ओहो केही छ कि यो नयाँमा, पुरानो हेरिरह यस्तै एउटै हुन्छ नि त हाम्रो अब नेपाली बजारमा। जस्तो कि अब त्यो फरक फरक किसिमको रोल गर्ने अवस्था पनि छैन, एउटै किसिमको सधैँ एउटै आर्टिस्टहरू त वाक्क भइरहेको अवस्थामा नयाँ लिएर आउँदाखेरि त्यत्तिकै चर्चा हुँदो रहेछ कि। त्यो हुनाले दर्शकहरू एक्साइटेड पनि हुने र तर काम गर्न चाहिँ सक्ने हुनु पऱ्यो कि।
हजुर।
सक्ने हुनु पर्यो। मेन कुरा भनेको एसोसिएसन फेरि कस्तो सोच छ भन्दाखेरि एज अ कम्पनी नै त्यसमा भएका सबै मेम्बरहरू के सोध्छन् भन्दाखेरि पुरानो आफ्नो ठाउँमा छ होइन, आवश्यकता पर्दा उहाँहरूलाई ल्याइन्छ नै, तर नयाँसँग काम गर्न चाहिँ एकदमै इच्छुक। जस्तो यही कभर सङ कम्पिटिसनको कुरा गर्दाखेरि पनि योबाट जो नयाँ आउनुहुन्छ उहाँले अर्को चान्स पाउनुहुन्छ। मतलब के भने नयाँको लागि चाहिँ एसोसिएसन फिल्म चाहिँ एउटा प्लेटफर्म पनि हो होइन, उहाँहरूको ट्यालेन्टलाई पनि त ल्याउनु पऱ्यो नि, सधैँ पुरानोहरूसँग काम गरेर पनि हुँदैन। र पुरानोलाई रेस्पेक्ट गर्दै नयाँलाई हामीले चाहिँ मतलब प्रवेश गराउँदै जाने, त्यो गर्दाखेरि हाम्रो चलचित्र क्षेत्रलाई पक्का पनि एसोसिएसनको चाहिँ कन्ट्रिब्युसन हुन्छ जस्तो लाग्छ।
हजुर। सन्तोष दाईको लगानी अनि यहाँको निर्देशनमा बनेको फिल्म प्रेम गीत 2 किन दर्शकले हेर्नै पर्छ?
दर्शकले हेर्नै पर्ने कुरा चाहिँ कस्तो भन्दाखेरि यो सामान्यतया फिल्महरू नेपालमा राम्रै बनिरहेछ अहिले र प्रेमगीत जुन हाइपमा थियो पहिला, यहाँलाई एउटा के जानकारी गरौँ भन्दाखेरि हामीसँग कुनै पनि त्यस्तो अप्सन छैन, अप्सन हामीसँग छँदै छैन कि ठिकै खालको एभरेज खालको गरौँ भनेर क्या होइन। किनभने पहिला प्रेमगीतको कारणले गर्दाखेरि पनि अब यति भनिसकेपछि तपाईँ बुझ्नुहोस् कि हामीले कुन लेभलमा यो काम गर्न चाहिरहेका छौँ र कस्तो खालको मुभी बनाउन चाहिरहेका छौँ।
हजुर।
अहिले सन्तोष सरले भन्नुभयो यसको क्यानभास एकदमै फराकिलो छ, जस्तो कि मुर्मा भनौँ न, हाम्रो मुर्मादेखि बर्मासम्मको, अनि लभ जनरा हुँदाहुँदै पनि यो भित्र हामी नेपालीहरू, हामी नेपालका मात्र नेपालीहरू होइनौँ, नेपाललाई माया गर्ने अनि त्यो नेपाली भावना बोक्ने नेपाल बाहिर पनि हुनुहुन्छ होइन। अनि त्यो भावना नेपाल बाहिरदेखिको त्यो भावना संसारका नेपालीहरूलाई देखाउने चाहिँ हाम्रो एउटा एसोसिएसनको चाहिँ एउटा मिसन हो। यो मिसन पनि हो। प्रेमगीत 2 भनेको एउटा मिसन, जुन मिसनले चाहिँ नेपालीको त्यो सच्चा माया, साँचो माया कस्तो हुन्छ त्यो देखाउने एउटा मिसन पनि हो। र त्यसको लागि हामीले आवश्यक पर्ने जुनसुकै काम गरेका छौँ, कुनै पनि कम्प्रोमाइज नगरिकन, कतिपय ठाउँमा त ज्यान जोखिममा राखेर पनि हामीले काम गरेका छौँ। त्यो कुरा फिल्ममा देखिन्छ। त्यसकारण पनि दर्शकहरूले सिनेमा हेर्नुपर्छ भन्ने लाग्छ।
होइन, नर्मल्ली जस्तो 30 दिन 35 दिन 40 दिनमा सकिन्छ जस्तो फिल्महरू, हामीले अब यसलाई सुट गर्नको लागि जस्तो 70 60 70 दिन लगाएका छौँ। भनेपछि हामीले त्यो कुनै पनि एउटा सिनको लागि कम्प्रोमाइज गरेका छैनौँ। सो प्रेम गीत जतिले मन पराउनु भयो, त्यो मान्छेहरूको लागि बेस्ट अप्सन भनेको प्रेम गीत 2 हो। जस्तो कि लभ स्टोरी फिल्म हो यो, यसमा अझै यावत कुराहरू छ, जस्तो कि एउटा माटोको कुराहरू जोडेको छ हाम्रो फिल्मले, एउटा नेपाललाई, नेपाल आमालाई जोडेको छ। सो यो ट्राभल लभ स्टोरी हो, एउटा लभ स्टोरी इमोसनल। मान्छेहरू फिल्म हेरेपछि अब जो रुन रुचाउनुहुन्छ, हाँस्न रुचाउनुहुन्छ, एउटा इन्जोय लिनुहुन्छ फाइट हेरेर, प्रेम गीत एकदमै सबै प्याकेज छ। सो यसपालि चाहिँ म एकदमै खुसी छु, किन भन्दा हाम्रो अब मेरो तिनटै फिल्मको राइटर उहाँ हो।
अह
मैले डाइरेक्टरको रूपमा मैले भित्र आएँ र उहाँ अब एकदमै ठुलो सोच्ने, जे होस् डाइरेक्सनमा चाहिँ उहाँको यो एकदमै मैले सोचेँ।
अह
अहिले मैले अस्ति अनलाइन हेरिसकेपछि, किनभने म एक्सिडेन्टले गर्दाखेरि रारा पुगेको थिइनँ, त्यो हुनाले पनि त्यहाँ के काम भयो त भनेर मलाई एकदमै कौतूहलता भयो हेर्नको लागि। अस्ति अब लाइनअप हेरेँ, मलाई एकदमै अब किनभने प्रमोसन गर्न म हिँडिरहेको छु, इनर्जी आओस् मलाई अझै।
अह
त्यो फिल्म हेरेपछि म प्रमोसनमा यति ज्यान दिउँ कि एकदम कहिल्यै पनि नेपाली फिल्म नहेर्ने मान्छेलाई पनि म्यासेज जाओस् कि प्रेम गीत 2 हेर्नुपर्छ भन्ने, त्यो तरिकाले लाग्न मलाई एकदमै रमाइलो लाग्छ। सो मैले अस्ति अनलाइन हेर्दाखेरि एकदमै ह्याप्पी भयो कि ओहो, मैले सोचेकै थिइनँ यत्तिको लेभलको फिल्म बन्छ भनेर, त्यो लेभलमा उहाँले पुर्याउनु भएको छ।
हजुर।
जुन मलाई च्यालेन्ज थियो, अहिले म ढुक्क छु, प्रेम गीत राम्रो भयो, अब दर्शकहरूले रुचाइदिनु भयो, प्रेम गीत 2 यत्रो लङ टाइम लङ ग्याप पछि मैले लिएर आउँदैछु, कस्तो हुने हो भन्ने त हुन्छ नि त।
उहुँ,
किनभने स्टोरीमा एकदमै राम्रो हुन्छ, तर पछि फिल्म हेर्दाखेरि त्यति राम्रो हुँदैन यहाँ, होइन, प्रस्तुतिकरण राम्रो हुँदैन नि।
उहुँ,
तर मैले अनलाइन हेर्दा नै म त्यत्तिकै फिल्म रिलिज गर्दै पनि म ढुक्क भएँ कि अब चाहिँ त्यो मलाई फुल राम्रो एडिट नगर्दा त्यत्तिकै रिलिज गर्दा पनि दर्शकले रुचाइदिनुहुन्छ जस्तो लाग्छ।
उहुँ,
सो एकदमै म एकदम हाम्रो रामशरण सरको कामदेखि पनि एकदमै खुसी भयो।
अह
मैले उहाँको त्यो एउटा भरोसा छ तिम्रै भन्ने एउटा सर्ट मुभी हेरेर नै मैले एक सर्टमा उहाँलाई सेलेक्ट गरेँ हो, किनभने त्यति बेला म डाइरेक्टरको खोजीमा थिएँ, उहाँलाई कन्टिन्यू राइटरमा त राख्नै पर्ने मलाई स्थिति थियो, तर पनि डाइरेक्टर खोज्दै गर्दाखेरि उहाँको सर्ट मुभी हेर्ने मौका पाएपछि आफ्नै घरमा यत्रो क्रिएटिभ मान्छे हुँदा हुँदै म कहाँ भौतारिरह, र अहिले चाहिँ एकदमै खुसी छु।
उहुँ,
त्यो प्रोजेक्ट कहिले निक्लिएर आएर हलमा दर्शकलाई देखाउँ भइरहेछ।
हजुर।
जे सबै अब दर्शकहरू चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ हाम्रो टिमदेखि, हाम्रो टिमको मेहनतदेखि, त्यो चाहिँ हामीले गरेका छौँ।
हजुर। विशेष गरेर जुन गीतको कुरालाई यहाँहरूले जोड्नुभयो, प्रतिक्रिया चाहिँ साह्रै राम्रो आइरहेको छ।
हजुर, एकदमै राम्रो छ।
हजुर, अब फिल्मसँग सम्बन्धित केही कुराहरू जोडिदिनुहोस् दर्शकको माझमा।
अन्त्यमा के भन्न चाहन्छु भने दर्शकलाई हामीले एउटा अफर ल्याएको जुन कहानी यो प्रेम गीतको कभर सङ कम्पिटिसन, प्रेम गीत यो कहानी यो प्रेम गीतको कभर सङ गाएर तपाईँले यदि विनर हुनुभयो भने टप 15मा पर्दा पनि तपाईँ चाहिँ एउटा लेभलको सिङ्गर भयो जस्तो फिल हुन्छ होला सायद। हामीले एउटा ग्रान्ड प्रोग्राम गरेर चाहिँ टप 15लाई कार्यक्रम गराउँदैछौँ र श्रावण 13 गते हामीले हाम्रो टिमको अब यत्रो 2 वर्षको मेहनत लिएर आउँदैछौँ र क्यालेन्डरमा टिक लाउन नबिर्सिनु होला भन्न चाहन्छु। श्रावण 13 गते, त्यति भन्न चाहन्छु।
हजुर।
मेरो तर्फबाट चाहिँ के भन्दाखेरि फिल्म जुन यो प्रेम गीतको स्टोरी हो, एज अ राइटर यो जुन स्टोरी छ, यो स्टोरी भनेको अर्को 5 वर्ष अथवा 7 वर्ष सायद बन्दैन थियो होला, होइन? एउटा मेरो आफ्नो भनौँ पर्सनल्ली मेरो भाग्य पनि भन्नुपर्छ, मेरो लक हो, जबकि आशु सेनले, सन्तोष सरले मलाई यो मौका दिनुभयो र यो यति ठुलो क्यानभास हो जुन अघि उहाँले भनिसक्नु भएको छ, यो क्यानभासमा हामीले यसरी काम गरेका छौँ। यो दर्शक महानुभावहरूको लागि 5-7 वर्ष अगाडि नै बनेको मुभी नै हो, यसरी भन्न चाहन्छु म। त्यसकारण हाम्रो साउन 13 गते क्यालेन्डरमा टिक लगाएर बसिदिनु हुन म पनि अनुरोध गर्दछु।
हस्, धन्यवाद।
Thank you, नमस्ते।
हजुर, हस्।